दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी कुरा गर्नेछौँ आसन्न स्थानीय चुनावको सन्दर्भमा। वैशाख 30 गते स्थानीय चुनाव हुन गइरहेको छ देशभर। यसभन्दा अगाडिका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले उनीहरूले जनतासँग गरेको बाचा बन्धन अनुसार के कति काम गरे त्यो विषयलाई पनि आज हामी समेट्नेछौँ। यसै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नवराज सर।
धन्यवाद सूर्य सर।
अब चुनाव त आइसक्यो, तपाईँहरू पहिलो चुनावमा निर्वाचित मानिस, एउटा कार्यकाल पुरा गर्नुभयो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि स्थानीय तहमा निर्वाचित पहिलो जनप्रतिनिधि, कस्तो रह्यो कार्यकाल?
समग्रमा 4 वर्ष 10 महिना व्यतीत, 10 महिना 11 महिना व्यतीत गर्न लागिसक्दा समग्रमा म आफै पनि पर्सनल्ली अत्यन्त सन्तुष्ट पनि होइन, एकदम निराशावादी पनि होइन, म ठिकै सन्तुष्टको हिसाबले ठिकै छ, ठिकै। अब यो कार्यकाल नयाँ पनि थियो, म जस्तो युथको लागि चाहिँ केही गर्ने हुटुटी पनि थियो र समग्रमा 5 वर्षमा जे गर्न मैले पछिल्लो रिभ्यू पनि एकचोटि आफूले वडागत रूपमा चाहिँ घोषणापत्रहरू बनाएका घोषणापत्र हिजो जे कमिटमेन्ट लिएर जनता सामु नागरिकका सामु हामी गएका थियौँ त्यसलाई पल्टाएर हेर्दाखेरि पनि मोरलेस पूर्वाधार विकासको क्षेत्रमा 80% काम गरेको हाम्रो आकलन छ। यदि कोभिड-19 नभइदिएको भए, यो 2 वर्ष कोभिड-19 को कहर नभइदिएको भए चाहिँ 100% रिजल्ट आउँथ्यो जस्तो मैले फिल गरिरहेको छु। र कार्य गर्दै गर्दा सबै ठाउँमा सन्तुष्ट नहुन पनि सकिन्छ र मोरलेस यो कर्मले एउटा नयाँ अध्याय सुरु गराएको छ। यो कर्मले आगामी दिनमा अझै गर्ने ठाउँहरू पनि छन् भन्ने कुराले सुझाएको छ, त्यस कारण आशावादी छु।
यो 30-32 वर्षको उमेरमा स्थानीय तहको प्रतिनिधि भएर, त्यो पनि अब अहिलेको स्थानीय तहलाई अब गाउँ गाउँमा सिंहदरबार पुगेको अधिकार सम्पन्न ठानिएको छ, त्यो हिसाबले काम गर्न तपाईँहरूलाई कतिको सजिलो भयो या अप्ठ्यारो रह्यो?
हजुर, यस्तो रह्यो। यो संरचना चाहिँ 54 सालको स्थानीय निकायवाला जस्तो संरचना थिएन। यो चाहिँ हामी संविधान बनाइसकेपछि, 72को संविधान बनाइसकेपछि मुलुकमा 3 तहको सरकारको चाहिँ संविधानले निर्धारण गर्यो। त्यो मध्येको एउटा स्थानीय तहको सरकार। यो स्थानीय तहको सरकारलाई चाहिँ फर्स्ट फेजमै हामी पहिलो 74मा पहिलो जनप्रतिनिधिको रूपमा निर्वाचित भयौँ र यसले चाहिँ स्थानीय तहमा चाहिँ विभिन्न ऐनहरू बनाउन पाउने यसको अधिकार थियो, यो सरकारले बनाउन पाउने ऐनहरू, यसको कार्यालय व्यवस्थापनदेखि, किनभने नयाँ संरचना थियो। हाम्रो नगरपालिका पनि पुरानो नगरपालिका होइन, यो 71मा मात्रै जस्ट 71को मङ्सिर 16 गते बनेको नगरपालिका थियो, पछिल्लो समय बनेको नगरपालिका। यसको पूर्वाधार पनि राम्रोसँग बनिसकेको थिएन, यसको चाहिँ वडागत रूपमा संरचना पनि बनिसकेको थिएन। त्यस कारणले गर्दाखेरि यसलाई फर्स्ट डेदेखि नै हामीलाई चुनौती के थियो भने यसको कार्यालय व्यवस्थापनदेखि लिएर काम गर्नका लागि विभिन्न ऐनहरू अनि त्यस पछाडि निर्देशिकाहरू हामीले बनाउनु पर्ने, कार्यविधिहरू बनाउने कुराले पनि हामीलाई केही समस्या थियो। त्यस कारण हाम्रो समय मोस्ट अफ the time चाहिँ किनभने अब आउने कुरामा चाहिँ हामी ऐन बनाएका छौँ, नीति बनाएका छौँ, निर्देशिकाहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ, जसले गर्दाखेरि चाहिँ काम गर्न अब आउने नेतृत्वलाई सहज पनि हुनेछ। त्यति गरिसके पश्चात पनि हामीले पूर्वाधार विकासको क्षेत्रमा चाहिँ धेरै ठुलो पड्को मारेका छौँ। पूर्वाधार विकासको काममा बुढानीलकण्ठ नगरपालिकाकै भन्नुहुन्छ भने बुढानीलकण्ठ नगरपालिका आफैले पूर्वाधार विकासमा पनि अब मोस्ट अफ the नागरिकलाई चाहिँ फिल हुने कुरा चाहिँ रोडले नै हुँदो रहेछ, बाटो नै सबैभन्दा प्रमुख आधार हुने रहेछ। त्यसबाट यो सहरमा चाहिँ ढल र खानेपानीको पनि त्यत्तिकै महत्त्वपूर्ण अवस्था छ। हामी बाटोकै कुरा हेऱ्यौँ भने बुढानीलकण्ठ नगरपालिकामा ढलान मात्र यो पिरियडमा हामीले 45 किलोमिटर चाहिँ ढलान बाटो गरेका छौँ, 25 किलोमिटर चाहिँ पिच मात्र गरेका छौँ बुढानीलकण्ठ नगरपालिकामा। पार्ककै कुरा गर्नुहुन्छ भने 22-23वटा पार्कहरू हामी बुढानीलकण्ठ नगरपालिकाभित्र बनाएका छौँ। त्यो कारणले गर्दाखेरि पूर्वाधार विकासको क्षेत्रमा चाहिँ एकदमै उल्लेखनीय काम भएको छ। सबै कार्यविधि ऐन, अब सामाजिक विकासमा पनि हामीले त्यत्तिकै अलिक फोकस गरेर, जस्तो महिलाको सेक्टरमा चाहिँ महिलालाई उद्यमशीलता विकास गर्न, युवालाई उद्यमशीलता विकास गर्न, नेतृत्व विकास गर्न, सिप विकास गर्ने खालको त्यस्तो खालको ट्रेनिङ जसले चाहिँ स्वरोजगार बन्ने, जसले चाहिँ आत्मनिर्भरको पाटो उजारीकरण गर्ने, त्यस्तो खालको कर्महरूमा पनि हामीले चाहिँ बढी मोस्ट अफ the time चाहिँ हामीले यो कुराहरूमा चाहिँ प्रयोग गऱ्यौँ। यो कुराले गर्दाखेरि चाहिँ सुरुवाती दिनमा चाहिँ केही समस्या ऐन र नीति नियम नभएका कारण समस्या भने पछि जब हामीले यो कुराहरू बनाउँदै लिएर गयौँ, यसले अलि सम्पन्न बनाउँदै लैसकेपछि अझ सजिलो हुँदै आएको छ।
स्थानीय तहलाई जनतासँग सिधा जोडिने तल्लो तहको महत्त्वपूर्ण सरकार ठानियो।
हजुर,
यसलाई गाउँ गाउँमा गाउँको सिंहदरबार पनि नामाकरण गरिन्छ।
हजुर,
जनताले जुन हुन्छ नि 63को परिवर्तनपछि जुन देशमा आमूल परिवर्तन भयो शासकीय संरचनामा, त्यो अनुसारको डेलिभरी स्थानीय तहको जनताले पाए कि पाएनन्, तपाईँको व्यक्तिगत अनुभूति कस्तो रह्यो?
एक्ज्याक्ट। यसमा चाहिँ अलिकति समस्या छ। काठमाडौँमा त्यति ठुलो समस्या नहोला, तर दूरदराजको कुनै गाउँपालिकाको नाम लिएर हेर्नुभयो भने हामीले जे भनेर जे डेलिभर गर्नका लागि चाहिँ जनताको घर आँगनमा गएका थियौँ त्यो कुरा चाहिँ प्राप्त गर्ने, जनताले प्राप्त गर्ने, जनताले अनुभूति हुने खालको चाहिँ फिल गरेको मैले पाइनँ। कसरी भन्नुहुन्छ भने हिजो एउटा गाउँ विकास समिति स्थानीय सरकार स्वायत्त ऐन 2054को स्पिरिटलाई हेर्ने हो भने त्यतिखेर चाहिँ तपाईँ गाउँ विकास समिति आफैले बजेट बनाउँथ्यो, आफ्नो बजेट जत्रो साइजको बजेट भए पनि ऊ आफैले बजेट बनाउँथ्यो, त्यो बजेट ऊ आफैले खर्च गर्न सक्ने सामर्थ्य राख्थ्यो, ऊ आफैले चाहिँ उसको कार्यालयमा सबै खालको चाहिँ आर्थिक गतिविधि चाहिँ त्यहीँबाट सञ्चालन हुन्थ्यो।
हेर्ने हो भने हुन्थ्यो,
उसकोमा चाहिँ नक्सा पास कुनै मानिलिउँ नक्सा पास, घरको नक्सा पास गर्नु पऱ्यो भने त्यही गाउँ विकास समितिको कार्यालयले गर्थ्यो होइन। अनि कुनै सिफारिस गर्नुपर्ने भए पनि त्यही गाउँ विकास समितिको कार्यालयले गर्थ्यो। अहिले चाहिँ के बनाइदियो भने केन्द्रीकृत प्र्याक्टिस चाहिँ के भने नगरपालिकाको केन्द्र बनाइयो। अब सबै गाउँ विकास समितिहरू मिलेर एउटा नगरपालिका बन्यो। अब केन्द्रीकृत के गरिदियो भने त्यो गाउँ विकास समितिको त्यो नक्सा पास हुने काम कहाँ गर्यो? नगरपालिकामा केन्द्रित गर्यो, गाउँपालिकामा केन्द्रित गर्यो।
नगरपालिकामा पुग्यो, हो गर्यो।
बजेट पैसा उठाएर कहाँ पठाउँछ? नगरपालिका अथवा गाउँपालिकामा पैसा उठाएर पठाइदियो। त्यो गाउँ विकास समिति हिजो अहिलेको वडा कार्यालय चाहिँ खालि त्यो डिपोजिट काउन्टर मात्र बनायो, डिपोजिट काउन्टर, त्यहाँ डिपोजिट मात्र। अनि योजना सम्झौता गर्न कहाँ जानुपर्ने भयो? केन्द्रमा जानुपर्ने। योजना फर्चुट गर्न कहाँ जानुपर्ने भयो? केन्द्रमा जानुपर्ने। यी कारणले गर्दाखेरि यी अझै पनि यो फेरि यो संविधानको स्पिरिट यो होइन, यो खुम्च्याइयो कहाँनिर भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 फेरि यसले पाएको अधिकारमाथि चाहिँ कुण्ठित गर्यो वडा।
यो कस्ता कारणले भयो?
यो चाहिँ मलाई के लाग्छ भने फेरि पनि राज्य सत्तामा चाहिँ के प्र्याक्टिस गर्नु खोज्यो भने एकात्मक राज्य सत्ता, केन्द्र सरकार नै, केन्द्र सरकारको अधीनस्थ यी सरकारहरू हुन्। यसको मलाई के फिल हुन्छ भने चाहिँ यो हाम्रो ब्युरोक्रेसी चाहिँ यो कुरामा अलिकति हाबी भएको, नेतागणले, हाम्रो राजनीतिक नेतृत्वले यो कुरालाई चाहिँ त्यति धेरै चासो नदिएको, अथवा उहाँहरू पनि यो सरकारहरू चाहिँ अधीनस्थ हुनुपर्छ, यो सरकारहरू चाहिँ हाम्रो अधीनस्थ भएन भने हाम्रो चङ्गुलबाट चाहिँ फुस्किन सक्छन्, हामी यसलाई होल्ड गर्न सक्दैनौँ भन्ने किसिमले त्यो प्र्याक्टिस गर्नका लागि यो मिलीभगत हो कि। तर आज समस्या छ। आज म यो कार्यक्रम यहाँ देशैभरिको वडाध्यक्षज्यूहरू हेर्नुभएको छ भने तपाईँहरूले यो 5 वर्ष फिल गर्नुभयो होला, 5 वर्ष के के समस्या छन्। आज पनि यी समस्याका बारेमा मैले सोचेको पनि थिएँ। म वडाध्यक्ष हुँदै गर्दाखेरि देशभरिको वडाध्यक्षहरूको चाहिँ एउटा वडाध्यक्षहरूको क्लब टाइपको एउटा संरचना जसले चाहिँ यो वडामा भएका अहिलेका समस्याहरूलाई उजागर गर्ने, त्यो समस्या समाधान गर्नका लागि चाहिँ एउटा स्पिरिट बोकेर एउटा नेटवर्क बनाएर त्यसका लागि चाहिँ दबाब, किनभने हामीले बोल्ने भाषा भनेको आज जनतासँग प्रत्यक्ष सरकार कसैले राख्छ भने त्यो वडा कार्यालयले राख्छ, वडा कार्यालयले राख्छ।
त्यो ओडाले राख्छ, ओडाले राख्छ, हो,
त्यस कारणले जनतासँग दैनिक दैनिक जोडिनुपर्छ भने को जोडिन्छ? वडा कार्यालय जोडिन्छ। त्यस कारणले त्यो साँच्चीकै रियल लिडर भनेको चाहिँ, साँच्चीकै जनताको लिडर भनेको चाहिँ वडा अध्यक्ष हो क्या, अथवा वडाका जनप्रतिनिधि हुन्, जसले सामान्यभन्दा सामान्य कुरामा पनि आम जनतासँग सरोकार राख्ने, आम नागरिकको भाषा कसले बोल्छ? त्यो जनप्रतिनिधिले बोल्छ।
तिनीहरूले बोल्छ, हो।
त्यस कारणले गर्दा समस्याको बारेमा म यही फोरममा यो तपाईँको टेलिभिजनबाट म भन्न चाहन्छु, फेरि पनि अहिले बिग्रेको छ यो 5 वर्ष, 5 वर्ष पछाडि अब को को फेरि पनि यही संरचनामा यही जनप्रतिनिधि भएर वडाको जनप्रतिनिधि भएर आउनुहुन्छ। अब वडाको अधिकारमाथि कुण्ठित गरेको वडाको अधिकार प्राप्त गर्नका निमित्त चाहिँ ऐक्यबद्धता जनाउनु जरुरी छ। देशैभरि त्यस्तो खालको चाहिँ एउटा संरचना निर्माण गरेर गइयो भने अब यो 5 वर्षमा नपाएको उपलब्धि अर्को 5 वर्षमा पाउन सकिन्छ। त्यसले प्रत्यक्ष लाभान्वित कसले हुन्छ? जनतामाथि लाभान्वित हुन्छ, नागरिकमाथि लाभान्वित हुन्छ।
63को परिवर्तन र 72को संविधानले स्थानीय तहलाई जुन अधिकार दिन खोज्यो त्यो तपाईँले भनेको ऐनले दिएन।
दिएन
अब ऐनले नदिएपछि काम गर्न समस्या भयो। अब यसको करेक्सनको सम्भावना कसरी छ?
करेक्सन त्यही मैले अघि नै भने, जे ऐनमा गरेछ होला, काहीँ समस्या होला, तर समस्या भएको ठाउँ इङ्गित गरेर सबै ठाउँमा समस्या बल्झाउने होइन, समस्या समाधान गर्ने पाटो खोज्ने हो। आज तपाईँ अर्को कुरा भन्नुहुन्छ भने कुनै बेला चाहिँ के थियो भने जब 2074को स्थानीय तहको निर्वाचन भए पश्चात चाहिँ वडाध्यक्षको राजपत्रमा प्रकाशित वरीयतामा वडाध्यक्षको वरीयता थियो, तर पछि वरीयता गर्दाखेरि चाहिँ नेपाल सरकारको शाखा अधिकृतको वरीयता छ तर वडाध्यक्षको वरीयता छैन।
भनेपछि नेतृत्व कति चाहिँ यो प्रति चाहिँ वितृष्णा छ अथवा यो संरचनालाई मान्नै नखोजेको हो कि संशय, एउटा संशयको कुरा गर्ने। र यो मैले अघि नै पनि भनिसकेँ, फेरि पनि के भन्छ भने हामी कहाँ कहाँ प्रब्लम छ, हामीले काम गर्दै म भन्छु अहिले पछिल्लो समय यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ वडा अध्यक्षलाई चाहिँ सिफारिस अधिकारी मात्र बनाएको हो कि सिफारिस गर्नका लागि तपाईँ खानेपानीको कुनै खानेपानीको अर्गनाइजेसन अथवा नेपाल खानेपानी संस्थान अथवा वाटेभर काठमाडौँ खानेपानी लिमिटेडमा चाहिँ तपाईँको घर चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा छ, घर बनाउनु भयो तपाईँले, घर बनाइसके पछाडि खानेपानी जोड्नका लागि सिफारिस लिन कहाँ जानुपर्छ? वडा कार्यालयमा जानुपर्छ। विद्युत प्राधिकरणले बिजुली दिने काम गर्छ, त्यो सिफारिस चाहिँ पहिला कहाँबाट लिएर जानुपर्छ? वडा कार्यालय लिएर जानुपर्छ। मेरो तर्क त्यो होइन, यो फेरि जनताले दुःख पाउने काम भयो। सिफारिसका लागि सिफारिस दिने निकाय त्यो भइसके पछाडि माग्ने डकुमेन्ट के के चाहिने? घरको नक्सा पास भएको डकुमेन्ट, त्यहाँको पूर्जा भइसके पछाडि सिधै त्यो अर्गनाइजेसन ल्याएर जोड्दै भइहाल्यो नि। डेलिभर गर्ने दिने निकाय त तिनै निकाय हो नि त, किन जनतालाई चाहिँ डबल पहिला वडा कार्यालयमा वडा कार्यालयले त्यही डकुमेन्ट माग्छ, त्यही वडा कार्यालयले दिएको डकुमेन्ट माग्दा उसले पनि फेरि त्यही डकुमेन्ट मागेर नागरिकलाई सेवा प्रवाह गर्छ भने डिरेक्टली दिन सक्छ। अब कि त वडा कार्यालयहरू सस्टेन गर्नका लागि यी संरचना निर्माण गरिएका हुन् भने त्यो पनि पहिले पहिले पछि, अब त्यो जरुरत छैन। अर्को कुरा चाहिँ मेरो के भने तपाईँ वडा कार्यालयबाट कसैले नागरिकता लिन चाह्यो भने नागरिकताको सिफारिस चाहिँ वडा कार्यालयको वडा अध्यक्षले सिफारिस गरेर पठाउनुपर्छ। तर वडा अध्यक्षले सिफारिस गरेको आधारमा हुबहु नागरिकता दिने नदिने भन्ने तजबिजी अधिकार कसले राख्छ? सिडिओ साहबले राख्नुहुन्छ।
सिडिओले राख्छ।
सिडिओ साहबले मैले गरेको सबै नागरिकता सिफारिस गरेको नागरिकतालाई सिडिओ साहबले गर्नुहुन्न। कहिलेकाहीँ हामी आफैले नागरिकताको सिफारिस गरेर पनि त्यहाँ सिडिओ कार्यालयमा गएर फेरि शनाखत गरेर नागरिकता दिनुपर्ने कन्डिसन छ।
भनेपछि यो स्थानीय तहलाई अधिकार पुगेन कि यसको कार्यान्वयनमा चाहिँ समस्या हो त?
यो स्थानीय तहलाई चाहिँ यो एक किसिमले भन्यो भने यो पङ्गु बनाउन खोजिएको जस्तो, मतलब यो निकायलाई चाहिँ स्ट्रेन्थ छ भनियो, स्ट्रेन्थ यो कारणले के भन्छ जनअपेक्षा छ, धेरै छ, जनताले सोचेका छन् सिंहदरबार अघि हामीले जे नारा त दियौँ नि त हामीले, सिंहदरबारको अधिकार चाहिँ घर घरमा पुर्याउने नारा दिएको छौँ।
नारा दिउँ।
अनि अहिले सोच्नेको नि के फल्छ, जे पनि गर्न सक्छ, यिनीहरूसँग सबै चिज छ भन्ने कुरा चाहिँ आम नागरिकमा छ, त्यो माइन्डसेट छ। तर गर्ने तहमा चाहिँ के कस्ता समस्या छन् त्यो हामीले भोगिरहेका छौँ। अब कलेक्टिभली एकजनाले भनेर त्यो कुरा सुनवाई हुने कन्डिसन पनि छैन। आज 6693 मुलुकको 6693 वडामा यी कुरा, यो भोइसहरू रेज गर्ने समस्याहरू फेस गर्यो नि त 5 वर्ष यी जनप्रतिनिधिहरूले कहाँ कहाँ समस्या छ? तपाईँ सामान्यभन्दा सामान्य चाहिँ तपाईँले सामान्य खर्च गर्ने अधिकार, जब तपाईँ स्रोतमाथि पराधीन हुनुहुन्छ, पराधीन छ भने स्रोतमाथि पराधीन भइसकेपछि अरू सिफारिस गर्ने अधिकारले के अर्थ राख्छ?
के हो त?
सिफारिसका लागि सिफारिस
एकातिर देशमा सङ्घीयता काम छैन, धर्मनिरपेक्षता त खारेज नै गर्नुपर्छ भन्ने लगायतका मागहरू छन्। अझ सङ्घीयतामा पनि प्रदेश तहको सरकार त आवश्यकै छैन भन्ने गुनासाहरू पनि सुनिन्छन्। त्यहाँमाथि तपाईँहरू जस्तो स्थानीय तहको पहिलो मेरुदण्ड आधारभूमि तपाईँहरू हुनुभयो। यो तपाईँको अनुभवको आधारमा हामी यो भन्न सक्छौँ हामीले सङ्घीयतालाई व्यवस्थित गर्न सकेनौँ अथवा दलहरूले सकेनन्?
होइन एक्ज्याक्टली यो चाहिँ किन प्र्याक्टिस पनि जब लामो समयको प्र्याक्टिस पछाडि केही कुराहरू चाहिँ अपडेट हुँदै आउँछ, त्यो हुनु पनि पर्छ। किनभने 5 वर्षमै जे गर्न खोजिएको छ यो 5 वर्षमा भर्खर बामे सर्ने फेजमै छ, भर्खरै बामे सर्दैछ। 5 वर्षमा सिकेका कुरा कहाँ कहाँ हामी चुक्यौँ त, के के कुरामा चाहिँ रिभाइज गर्नुपर्ने छ, त्यो कुराको त घनीभूत ढङ्गले छलफल गर्न जरुरी छ नि त। त्यो छलफल गरिसके, त्यो इन्ट्रेक्सन गरिसकेपछि अब यो वेमा जान सकिन्छ। अब सबै तहको सरकारको कुरा पनि आफ्नै यसको विशेषता पनि छ नि त, त्यो आफ्नै विशेषतालाई चाहिँ साँच्चीकै त्यो जनताका लागि डेलिभर गर्न यो निकाय हो भन्ने कुरा चाहिँ हामीले पुष्टाइ गर्न जरुरी छ, लिडरसिपले पुष्टाइ गर्न जरुरी छ। स्थानीय सरकारको आफ्नै ऊ छ, स्थानीय सरकारलाई अझै अब हामी भन्छ मालपोतका कुरादेखि लिएर आइआरडीको कुरादेखि लिएर धेरै निकायहरू स्थानीय सरकारसँगै एट्याच भएर जाने भन्ने कुरा चाहिँ संविधानले परिकल्पना गरेको छ। अहिलेसम्म पनि त्यो संरचना हामी तल्लो तहसम्म लिएर गइसकेका छैनौँ नि, होइन? त्यो कुरा अब ढिलो चाँडो लिएर जानुपर्ने कन्डिसन छ, किनभने 5 वर्षमा यो कुरा सबै एकैचोटि सम्भव छैन। तर आशावादी छौँ, जे ठानेको छ स्थानीय सरकार चाहिँ बलियो हुनुपर्छ। स्थानीय सरकार जब बलियो हुन्छ नागरिकले पनि सुशासनको अनुभूति गर्नु पाउँछ, नागरिकले पनि सबै कुरा त्यहीँबाट पाउने कन्डिसन भयो भने अरू कुरा सम्भव छ। र अहिले सिकेका कुरा प्रदेशको कुरा पनि हामी धेरै सुन्छौँ, प्रदेशको संरचना काम छैन, प्रदेश सरकार चाहिँ केही पनि उसले चाहिँ त्यो समन्वय पनि राम्रोसँग गर्न सकेन भन्ने कुराहरू पनि आइरहेको छ।
गरेन।
त्यसो होइन, यसको पनि आफ्नै विशेषता छ। अब यसलाई चाहिँ कुराले चाहिँ जनताले चाहिँ प्रदेश सरकार भएको फिल गराउन सकिन्छ, कहाँनिर चाहिँ हाम्रो दुईवटा सरकारमा नभएका कुराहरू चाहिँ त्यो सरकारले चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो 5 वर्षमा भएको प्र्याक्टिसलाई चाहिँ हेरेर त्यो खालको चाहिँ कार्यदिशा बढाउन सक्यो भने पोलिटिकल लिडरहरूले कलेक्टिभली एकै ठाउँमा आएर यस्ता कुराहरूमा चाहिँ यो आवश्यकता हो कि होइन भन्ने कुराको बारेमा पुनर्विचार र पुनर्बहस गर्न जरुरी छ।
हजुर, एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्थाको सुरुवाती कालखण्डमा यहाँहरूले जनताको नेतृत्व गर्नुभयो हुन्छ नि।
हजुर
अब संविधानले निर्दिष्ट गरेका नागरिकका मौलिक हकहरू सिधै डेलिभरी गर्ने निकाय स्थानीय सरकार भए।
हजुर,
संविधानमा ग्यारेन्टी गरिएका जनताका अधिकार र तपाईँहरूले डेलिभरी गर्ने अधिकार क्षेत्रमा समस्या देखियो होइन त?
एक्ज्याक्टली त्यो कुरा चाहिँ सङ्कुचन छ त्यहाँनिर चाहिँ। त्यो जस्तो मानिलिउँ हामी कहाँ चाहिँ प्रमुख नगरपालिकाको केन्द्रमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ कर्मचारीको चाहिँ चिफ होइन, अथवा हाम्रो सदस्य सचिव, कार्यपालिकाको हिसाबले हाम्रो सदस्य सचिव उहाँ मात्र यस्तो बढी हो नगरपालिकामा, अरू सबै बढी चाहिँ स्थानीय तहको बढी हुन्छ। त्यो स्थानीय तह बाहेक त्यो चाहिँ बाहिर सरुवा हुँदैन, सरुवा नहुने बढीमा पर्छ, त्यो त्यहीँ फिक्स हुन्छ। त्यो नेपाल सरकारको निजामती कर्मचारी भए पनि एउटा मात्र व्यक्ति प्रमुख प्रशासकीय अधिकृत जो चाहिँ परिवर्तन हुन्छ। उहाँ चाहिँ कोबाट गाइडेड हुन्छ भने त्यो केन्द्र सरकारबाट गाइडेड। उहाँ केन्द्र सरकारको नर्म्सभन्दा दायाँ बायाँ उहाँ सोच्नुहुन्न। उहाँमा के छ, हिजोदेखि प्र्याक्टिस के थियो, एउटै मात्र सरकार भएको बेलाको प्र्याक्टिस छ नि त त्यो ब्युरोक्रेसी चाहिँ डाइनामिजम त्यो ब्युरोक्रेसीमा छैन। त्यो चाहिँ के प्र्याक्टिस गरेर हिजो जसरी चाहिँ एउटा मात्र सरकार थियो, 74 पछाडिको समयमा चाहिँ मलाई प्रवेश गरे जस्तो लाग्दैन। उहाँहरू के 74भन्दा अगाडिको प्र्याक्टिस जे थियो त्यही प्र्याक्टिसमा चाहिँ रुमल्लिराख्नु भएको छ।
भनेको हाम्रो सरकारले, हाम्रो राजनीतिक दलहरूले व्यवस्था बदले पनि कर्मचारी संयन्त्र र उसको काम शैली बदल्न सकेनन्।
एक्ज्याक्टली यो कुरा चाहिँ किनभने यो समयसँगै चाहिँ हामी सबै कुरामा चाहिँ गतिशील बनाउने कुरामा चाहिँ यो कुरामा पनि चेन्ज, यो पनि एउटा तहको सरकार हो, यसका पनि लिमिटेसन छन्, यसले पनि यो यो चिज गर्न सक्छ भन्ने कुरामा चाहिँ त्यति धेरै फ्रेन्डली चाहिँ उहाँहरूको कतिपय कोही कोही त हुनुहुन्छ, तर त्यति धेरै सबैजना हामी त बुढानीलकण्ठमा 10-12 जना चाहिँ प्रमुख प्रशासकीय अधिकृतसँग चाहिँ यो बिचमा सङ्गत गर्न पाइयो। त्यो पिरियडमा चाहिँ त्यति धेरै उहाँहरूको चस्मा, त्यो चस्मा चाहिँ सेन्ट्रल गभर्मेन्टको चस्माले मात्र हेर्ने, सेन्ट्रल गभर्मेन्टको आँखाले मात्र हेर्ने, सेन्ट्रल गभर्मेन्टको सचिवज्यूले जे निर्देश गर्नुहुन्छ त्यो कुरा चाहिँ
अब कर्मचारीको त्यो एउटा प्रवृत्ति, यो त प्रवृत्तिगत समस्या देखियो, त्यसमा नीतिगत समस्या नै होला नि।
त्यही त नीतिगत
यसलाई परिवर्तन कसरी गर्ने त अब?
अब यो कुरा चाहिँ यो कहिलेकाहीँ चाहिँ के पनि लाग्छ भने नेतृत्वले पनि कतिपय कुराहरू चाहिँ संविधानले दिएको स्पिरिटसँग रहेर स्थानीय सरकार सञ्चालन ऐन 2074मा त्यो कुरा नराखे भने मूल कानुन त संविधान हो नि त, संविधान हो।
संविधान हो
संविधानमा टेकेर, मूल कानुनमा टेकेर चाहिँ त्यो खालको चाहिँ त्यो नेतृत्वले पनि जसबात देखाउनुपर्छ, नेतृत्वले पनि त्यो कुरा चाहिँ आँट गर्नुपर्छ। त्यो आँट गऱ्यो भने कहिलेकाहीँ कन्फ्रन्टेसन, तर कन्फ्रन्टेसन के का लागि कन्फ्रन्टेसन भने जनतालाई सर्भिस डेलिभरी गर्ने, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा किन नगर्ने, आँट गर्नुपर्छ।
त्यो त जनतालाई सर्भिस डेलिभरी गर्न, त्यही जनताले आन्दोलन गरेर यो परिवर्तन ल्याएको हो।
आन्दोलन गर्ने यो परिवर्तन भएको छ भने तिनीहरूका खातिर यदि समस्या छन् भने नेतृत्वले यदि त्यो समस्या देखेको छ भने त्यो समस्याको लागि आँट गर्नुपर्छ।
त्यस्तो हुने आशा गर्न सकिन्छ सर?
मलाई लाग्छ पक्कै पनि अब परिवर्तनका लागि त्यस्ता कुराहरू गरिएन भने हिजो यो परिवर्तन पनि हुँदैन थियो होला। हामी आज गणतन्त्रमा पनि प्रवेश गरेका हुँदैन थियौँ होला, लोकतन्त्रमा पनि प्रवेश गरेका हुँदैन थियो होला। त्यही भएर समयमा कुनै कालखण्डमा र यस्ता यस्ता आवाजहरू उठिरहेका छन्। यी आवाजहरू विभिन्न फोरमहरूमा उठिरहेको आवाज चाहिँ समाधान उन्मुख पक्कै हुन्छ होला, कसै न कसैले यसले बोक्छ होला।
अनि एकाथरीले यो पनि भन्छन् सर, गाउँ गाउँमा स्थानीय सरकार जति शक्तिशाली भए त्यति नै भ्रष्टाचार मौलायो, आर्थिक अनियमितता भए, गाउँ गाउँमा त डोजर आतङ्कै भयो, यो मिलिजुली खाने प्रवृत्ति बढ्यो भन्ने धेरै गुनासो सुनिन्छ। के हो यो?
कहीँ कहीँ हामीले पनि नेसनल मिडियामा, पत्र पत्रिकामा, टेलिभिजनहरूमा पनि सुन्न पाइन्छ। अब यो मिडिया प्रोपोगान्डा, पब्लिस प्रोपोगान्डा पनि त्यत्तिकै नभएको होइन, त्यतिको हुने पनि गर्छ।
अख्तियारले मुद्दा हालेकै केसहरू हेर्ने हो भने स्थानीय तहका पदाधिकारीहरू बढी टार्गेटमा परेको देखिन्छ।
अब अख्तियार कहीँ समस्या चाहिँ दूरदराजमा चाहिँ समस्या चाहिँ त्यस्तो खालको समस्याहरू सुन्नेका पनि छन्। जनप्रतिनिधि सबै चाहिँ 100% चाहिँ त्यो कर्ममा छैनन् भन्न पनि सकिन्न। तर डोजरका नाउँमा आतङ्क भएको, डोजरले गरेर चाहिँ विकास होइन विनाश उन्मुख भएका कुराहरू पनि धेरै घटना छन्। अब यदि त्यसो हो भने चाहिँ त्यस्तो खालको चाहिँ निरपेक्ष ढङ्गले त्यस्तो छानबिन हुन जरुरी छ। जनताको प्रतिनिधि भएर जनतालाई लुट्ने कर्म यदि कसैले गरिरहेछ भने त्यो माथि निर्मम कारवाही हुनुपर्छ, निर्मम चाहिँ छानबिन हुनुपर्छ।
यदि त्यो निकाय कहिलेकाहीँ चाहिँ गलत मानसिकताले, गलत प्रवृत्तिले पनि कसैमाथि चाहिँ टार्गेट गरेर त्यस्ता खालको इस्युहरू पनि बनाइरहेको हुन्छ होइन। तर त्यो हो कि होइन भने चाहिँ निरपेक्ष ढङ्गले र यस्तो खालको चाहिँ यस्ता जनप्रतिनिधि यहीँ भन्छ, यस्ता जनप्रतिनिधि यदि सामेल भएका त्यस्ता जनप्रतिनिधि छन् जनतासँग 5 वर्षमा यदि कुनै नेपाल सरकारको कुनै निकायले कारवाही गर्न सकेन भने 5 वर्ष पछाडि अब वैशाख 30 गते तपाईँहरूको हातमा आउँदैछ, वैशाख 30 गते त्यस्ता मान्छेलाई छानी छानी कारवाही तपाईँहरूले भोट नो भोटका मार्फतबाट अथवा उसको अपोजिसनमा भोट दिएर कारवाही गर्न जरुरी छ।
यो सबै कुरा गरिरहँदा हामी यो निष्कर्षमा पुग्न सक्छौँ, हामीले स्थानीय सरकारलाई हतारमा प्रयोगमा ल्यायौँ, तर यसलाई नीतिगत, कार्यक्रमिक एउटा अवधारणा, अधिकार क्षेत्र सबैको हिसाबले व्यवस्थित गर्न सकेनौँ।
हतारमा चाहिँ कार्यान्वयनमा त त्यतिखेर आवश्यकतै थियो, किनभने 72को संविधान पछाडि 74मा चुनाव त गर्नै पर्ने कन्डिसन थियो। यो संरचना स्थापना गरिसके पछाडि स्थापित हुनका लागि केही समय लाग्छ। हाम्रो लोकतन्त्र, हाम्रो प्रजातन्त्र त बामे सर्दैछ भने यो कुरा पनि यो सरकार भर्खर 5 वर्ष बनिसकेको छ।
भने
आशा र अपेक्षा चाहिँ एकदमै चुलिँदो किन भयो भने हामी आफैले गरेको, पोलिटिसियनले गरेको हो। हिजो चाहिँ जनताको घर आँगनमा जाँदाखेरि सबै कुरा दिन्छु, सबै कुरा सम्भव छ भनेर चाहिँ उजागर गरियो अघि नै भने त्यो कुरा। तर गर्दै जाँदा संरचनागत रूपमा चाहिँ सबै संरचनै राम्रोसँग नबनिसकेको त सर्भिस डेलिभरी गर्ने कुरा पनि सम्भव थिएन। त्यस कारणले त्यो मैले भने ऐन कार्यविधिहरू बनाउने काम, एउटा सरकार सञ्चालन, एउटा सरकार व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई चाहिँ के के कुराको आवश्यकता पर्छ, त्यो इलिमेन्टहरू त बन्ने काम भयो नि त, त्यो संरचनाहरू बन्ने काम भयो। अब कतिपय भौतिक पूर्वाधारकै संरचना, अरू चाहिँ अब त्यहाँभित्रको चाहिँ डिपार्टमेन्टहरूको कुरा पनि, त्यो डिपार्टमेन्टहरूको बनाउने कुरादेखि लिएर धेरै कुराहरू बनेका छन्। अब मलाई लाग्छ 5 वर्ष पछाडि, 5 वर्षमा जे जे कुराहरू चाहिँ गरिएको छ केही हुन्छ, कहीँ कहीँ भएका पनि छैन होला, तर बुढानीलकण्ठकै सन्दर्भमा चाहिँ भने हामीले यो 5 वर्षमा बनाएका संरचनाले चाहिँ अबको 5 वर्षमा, त्यसो त बुढानीलकण्ठ अब देशकै जनसङ्ख्याको हिसाबले ठुलो नगरपालिकामा ठुलो नगरपालिकाभित्र पर्छ र काठमाडौँबाट चाहिँ यति नजिकको, काठमाडौँसँग जोडिएको, देशकै अब बस्नका लागि पनि एकदमै पर्यावरणीय हिसाबले पनि एकदम राम्रो, प्रधानमन्त्रीदेखि लिएर नेपालको धेरै टप टप लेभलका व्यक्तित्वहरू निवास क्षेत्र पर्ने ठाउँ र बस्नका लागि पनि हामी यो शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रै चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्र पर्ने कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ असाध्यै त्यो सम्भावना छ।
अहिले त प्रधानमन्त्रीकै निवास क्षेत्र, टप टप नेताहरूको निवास क्षेत्र
त्यहाँ असाध्यै चाहिँ हामीले, मैले भनिहालेँ, पूर्वाधार विकासमा चाहिँ निकै ठुलो फरक छ। अब हाम्रो फोकस भनेको मानवीय विकास, सामाजिक विकास। अब हामीले अहिले पनि भनेका छौँ, जस्तो सामाजिक विकासमा चाहिँ यति धेरै कुरा गरिराख्दा पनि जनतासँग जोडिएको कुरा, जनताको प्रत्येक इन्डिभिजुअल व्यक्तिको चाहिँ आर्थिक विकास हाम्रो सरकारले कतिको डेलिभर गर्न सक्यो, आर्थिक विकास चाहिँ गर्न सक्यो कि सकेन? बाटो बन्यो, खानेपानी पनि आयो, ढल पनि विकास भयो, पार्क पनि बनेका छन्, अथवा बेला बेलामा चाहिँ सिपमूलक कार्यक्रमका लागि चाहिँ सिपहरू दिने, सिपहरू सिकाउने काम पनि भइरहेको छ। उद्यमशीलता विकासको लागि बेला बेलामा सिड मनी दिएर चाहिँ उद्यमशील बन भनेर पैसा पनि दिएको छ। त्यो बाहेक चाहिँ हामीले अहिले फिल गरेको छ हाम्रो समस्या भने बेरोजगारी ठुलो समस्याको रूपमा रहेको छ। अब हुन त काठमाडौँमा चाहिँ बुढानीलकण्ठ भनेको इन्डिभिजुअल होम हुने, घर हुनेहरूका लागि चाहिँ घर भाडा पनि एउटा इन्कमको सोर्स होला, तर त्यो बाहेक चाहिँ साँच्चीकै आर्थिक विकासको क्रममा लद्दु हामीले फिल गरेको चाहिँ बुढानीलकण्ठमा सम्भावना भएको कुरा ठुला ठुला उद्योग धन्दा हामी खोल्ने सम्भावना पनि छैन। हामी कहाँ सम्भावना कि पर्यटनको विकास, हामीसँग बुढानीलकण्ठ आफैमा नामका कारणले हिन्दू धार्मिक पर्यटनको हिसाबले पनि हामी बुढानीलकण्ठसम्म अथाह सम्भावना बोकेको ठाउँ हो। अर्को कुरा चाहिँ शिवपुरी राष्ट्रिय यति नजिकको डिस्टेन्समा, तपाईँको एयरपोर्टबाट चाहिँ शिवपुरीको राष्ट्रिय निकुञ्ज भनेको त एकदमै 6-7, 7-8 किलोमिटरको डिस्टेन्समा छ।
एकदमै।
त्यो ठाउँलाई चाहिँ पर्यटनसँग जोडिएर पर्यटन पूर्वाधारको लागि हामीले डिपिआर पनि रेडी गरेका छौँ। पर्यटन पूर्वाधारसँगको सम्भावना पर्यटनसँग चाहिँ जोडेर चाहिँ आर्थिक विकास गर्न सकिने ठाउँ छ। अब फोकस भनेको त्यो हुनेछ। अनि लघु उद्यमशीलता, साना साना चाहिँ उद्यमहरू, साना साना उद्यमहरू गर्नेको चाहिँ आम नागरिकले गर्ने खालको उद्यमहरूमा चाहिँ त्यहीँको उद्यमीले त्यहीँको नगरवासीलाई मात्र चाहिँ कुनै चाहिँ प्रडक्टहरू डेलिभर गर्न सक्ने कन्डिसन भयो भने योबाट चाहिँ आर्थिक उपार्जनको पाटो र एउटा लिभेबल सिटी, एउटा सहरी पूर्वाधार भएको सिटी बनाउने कुरामा चाहिँ अबको 5 वर्षमा चाहिँ त्यो अवस्था देखिन्छ।
हजुर नवराज सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ। हामीसँग हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिकाका प्रवक्ता तथा वडा 10 का अध्यक्ष नवराज भट्टराई। एकैछिन विश्रामको पालो, पुनः जोड्नेछौँ संवाद। विश्रामपछि पुनः स्वागत छ सर। तपाईँ सानै उमेरमा राजनीतिमा लागेर एउटा जनतालाई सेवा गर्ने तहमा पुग्नुभयो। तपाईँ जुन पार्टीमा लाग्नुभयो त्यो बेलामा यहाँ निकै युवा हुनुहुन्थ्यो होला। अहिले एउटा निर्वाचित जनप्रतिनिधिले एउटा कार्यकाल पुरा गरिसकेको मान्छे भएर फर्केर हेर्दा कस्तो लाग्छ?
पक्कै पनि मलाई पनि, म चाहिँ स्कुल पढ्दैखेरि 7 क्लासमा हुँदाखेरि अन्डा सभीको सचिव, प्राक सचिवको रूपमा चाहिँ मैले काम गर्ने मौका पाएँ। त्यो बेलादेखि मेरो घरमा पनि मेरो बुवा मम्मी पनि पोलिटिकल्ली अवेर हुनुहुन्थ्यो। म आज जुन दलमा छु उहाँहरूको इन्भल्भमेन्ट पनि त्यो दलमा थियो। मलाई याद छ 48 सालको चुनाव म लगभग 7 वर्षको थिएँ। त्यो 7 वर्षको पिरियडमा पनि मलाई चाहिँ त्यो घरको इन्भाइरोमेन्टले यो पार्टी, अहिले म जुन पार्टीमा छु यो पार्टीप्रतिको आकर्षण चाहिँ घरमा अरू व्यक्तित्वहरू आउने कुराहरूले गर्दाखेरि आकर्षण बनाइरहेको थियो। अनि मलाई के चाहिँ फिल हुन्थ्यो भने अब यो पोलिटिकल लिडरहरू अनि साँच्चीकै त्यो दिन चाहिँ म कुनै जनप्रतिनिधि बनेँ भने मैले पनि यसो गर्न पाएँ हुन्थ्यो, मलाई पनि चाहिँ जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा, नागरिकलाई सर्भिस डेलिभरी गर्ने कुरा पाटोमा चाहिँ म यो यो कुराहरू चाहिँ गर्न सक्थेँ भन्ने खालको फिल चाहिँ त्यतिखेर पनि उठ्नुहुन्थ्यो। र 74 सालको इलेक्सनमा त्यो अपर्च्युनिटी मिल्यो। मिलिसके पछाडि मलाई 5 वर्षको दौरानमा चाहिँ मैले आफूले फिल गरेँ, सोच चाहिँ साध्य होइन रहेछ भन्ने कुराको फिल भएको छ।
सोचे जस्तो छैन काम गर्न।
सोचे जस्तो छैन काम गर्न, काम गर्न धेरै अब्स्टाकलहरू छन्, धेरै नीतिगत समस्याहरू छन्। हामीले चाहिँ मैले सोचेको कुराहरू पनि कति कुराहरू चाहिँ पूर्वाधार विकासमा चाहिँ त्यो कुरा सम्भव छ, तर कार्यक्रमको रूपमा चाहिँ हाम्रो खरिद प्रक्रिया चाहिँ एकदमै झन्झटिलो छ। त्यो खरिद प्रक्रियामा पनि चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको एनजिओहरूको इन्भल्भमेन्ट बिना चाहिँ त्यो परिकल्पनै नगरिएको छ। त्यो कुराहरूलाई चाहिँ कुनै अभियानहरू जसले चाहिँ सामाजिक अभियान, त्यो सामाजिक अभियानले साँच्चीकै नागरिकलाई अवेर गर्ने खालको क्याम्पेनहरू, सोचेको क्याम्पेनहरूलाई पनि हामीले डेलिभर गर्न सकेनौँ। शिक्षा र स्वास्थ्य चाहिँ आम नागरिकको आजको दिनमा सबैभन्दा बढी लगानी कहीँ छ भने शिक्षा र स्वास्थ्यमा यति धेरै ठुलो लगानी भइरहेको छ। त्यो कुरामा पनि आम जनमानसमा जनचेतनाका माध्यमबाट त्यस्ता खालको कार्यक्रमहरू डिजाइन गरेर त्यो इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ समस्या चाहिँ हाम्रो नीतिगत समस्या, हामीले ऐनमा समस्या देखिएको कारणले त्यो पर्चेजिङ गर्ने कुरा चाहिँ सरकार आफैले त्यो कुरा डेलिभर गर्ने कुरामा समस्या जस्ता कुरा यावत कुराहरू देखियो छ। अब त्यो चाहिँ खरिद ऐन पनि के, खरिद ऐन चाहिँ केन्द्र सरकारले जे खरिद ऐन बनायो स्थानीय सरकारले त्यही खरिद ऐनलाई नै प्रयोग गर्नुपर्ने कुरा छ।
स्थानीय तहमा त्यही फोटोकपी छ।
स्थानीय आवश्यकता अनुसार त्यो स्थानीय सरकार भनेको त स्थानीय आवश्यकता अनुसार बनाउनु पर्ने त्यो स्पिरिट हो, तर त्यो म्याच नभएको कारणले गर्दा चाहिँ कतिपय अब धेरै कुराहरू सोचेका कुराहरू सम्बोधन गर्न सकिएको चाहिँ छैन।
मैले यहाँलाई जोड्न खोजेको, तपाईँ नेकपा एमालेमा लाग्दा भर्खरको कलिलो केटो हुनुहुन्थ्यो।
हजुर
तपाईँले अहिले यो जिम्मेवारीमा रहँदा नेकपाको 2/3 सरकार बन्यो, 3.5 वर्ष सरकार चलायो अनि फेरि ढल्यो, अहिले प्रतिपक्षमा छ।
हजुर हजुर।
त्यो बेलाको हुन्छ नि एउटा हुटहुटी, राजनीतिमा लागेर यसो गर्छु भन्ने एउटा सपना, अनि यो 3 वर्षको गराई भोगाई अहिले लगभग आफ्नो कार्यकाल समाप्तिको उत्तरार्धमा कस्तो अनुभव हुँदो रहेछ?
यसमा चाहिँ हामी 74मा हामी स्थानीय तहको निर्वाचन लड्दै गर्दा चाहिँ हामी पार्टी सेपरेट सेपरेट नै थियौँ। जब 74मा हामी चुनाव जितिसके पछाडि केन्द्रको चुनाव हुने बेलामा मात्रै नेकपा चाहिँ मर्ज हुने कन्डिसनमा पुग्यो। नेकपा आशा अपेक्षाहरू यति धेरै थिए, जनताको आशा अपेक्षा मात्र होइन, हाम्रो क्याडरहरूको हाम्रो पनि धेरै आशा अपेक्षा नि, किनभने मुलुकमा एउटा कम्युनिस्ट केन्द्रको आजको आवश्यकता हो भन्ने कुरा फिल गरेको थियो। किनभने कम्युनिस्टहरू मतका हिसाबले 60-70% मत सधैँभरि ल्याइराख्ने, तर लिड चाहिँ सधैँ लिड चाहिँ कङ्ग्रेसले मात्र गरिराख्ने कुरा चाहिँ हामीले देखिरहेको थियो हाम्रै जीवनकालमा, त्यो सधैँ देखिनु।
तर स्थायी प्रतिपक्ष जस्तो
कमसेकम अब योबाट चाहिँ उन्मुक्ति मिल्छ है, कमसेकम एउटा कम्युनिस्ट केन्द्र भइसकेपछि एउटा फेरि हामी 74को चुनावमा जाँदै गर्दा हामीले के भनेको थियौँ नि, यो मुलुकको अग्रगमन अथवा यो मुलुकको चाहिँ स्थायित्व, यो मुलुकको समृद्धि भनेको चाहिँ के कारणले गर्दाखेरि हुन सकेको छैन, त्यो स्थायी सरकार भएका कारणले हुन सकेको छैन भनेको नभएका कारणले, स्थायी सरकार नभएका कारणले गर्दाखेरि त्यो सम्भव भएन।
नभएका कारणले
त्यस कारणले अब हामी दुईवटा पार्टी मर्ज भयौँ, एउटा पार्टी त्यो पनि फेरि एउटै पार्टी भनेर दुईवटा पार्टी हामी कोलेसन गर्ने भए पनि तर एउटा पार्टी त फर्मेसनै हामी एउटा पार्टी फर्मेसन गरेर जानेसम्मको सहमति भएर हामीले कोलेसन गरेका। र म जस्तो धेरै मान्छेहरूलाई धेरै अपेक्षा, लामो समय कम्युनिस्ट आन्दोलनमा लागेकाहरूलाई पनि अपेक्षा थियो, किनभने एउटा कम्युनिस्ट केन्द्र बन्छ, दुईवटा
आफैले गरेका बाचा पुरा गर्ने एउटा मञ्च तयार थियो, अवसर थियो।
मञ्च बन्थ्यो, दुईवटा पोलिटिकल पार्टी मात्र, दुईवटा पोलिटिकल पार्टी हुन्छ। यसो गरियो भने त्यो साना साना पार्टीहरूले चाखे थापे जस्तो दुई चार सिट लिएर आएर मन्त्री बन्ने होइन, दुई चार सिट बन्नका लागि चाहिँ जे पनि गर्ने समाजमा त्यो कुराको चाहिँ कमसेकम राजनीतिमा व्यथिति चाहिँ अन्त्य हुन्छ है यसले।
व्यथिति चाहिँ अन्त्य हुन्छ होला। सिद्धान्तका लागि आफ्नो सिद्धान्तका लागि मात्रै एउटा सानो पान पसल खोले जस्तो चाहिँ पार्टीहरू खोल्ने कुरा चाहिँ बन्द हुन्छ भन्ने कुराको अपेक्षा थियो। 2-2.5 वर्षसम्म सबै कुरा ठिकठाक डेलिभर भइरहेको जस्तो फिल भयो। तर यो अपेक्षा चाहिँ मलाई पर्सनल्ली भन्नुहुन्छ, यो अपेक्षा चाहिँ हामीले सोचेभन्दा चाहिँ अलग हुन गयो। यो दुर्घटना भयो। नेपालको कम्युनिजममा चाहिँ यो ठुलो दुर्घटना हो, यो ठुलो सेटब्याक हुन्छ। किनभने शक्ति भनेको सधैँभरि स्थिर रहँदैन, शक्ति सधैँभरि स्थिर रहँदैन। हामी जे शक्ति थियो, जुन शक्ति थियो, त्यो शक्तिबाट उठेर धेरै माथि जान सक्ने सम्भावना थियो त्यो शक्ति। तर त्यो 3 वर्ष चाहिँ हामीले बडीहरू पनि कस्तो बनायो भने सबै तल्लो तहको बडीहरू चाहिँ एकदमै आइसोलेटेड। 3 वर्ष सरकारले जे डेलिभरी गरिरहेको थियो त्यो कुरा तल्लो तहसम्म पुर्याउन पनि सकेन। तल्लो तहको चाहिँ कार्यकर्ताहरू, पार्टीको मेरुदण्ड अथवा पार्टीको बेस भनेको त तल्लो तह हो, त्यो बेसमा चाहिँ पार्टी राम्रोसँग सञ्चारै हुन सकेन, पार्टी राम्रोसँग विकास हुन। यदि तल्लो तह विकास भएको भए माथिल्लो तहमा पनि फुट रहने सम्भावना थिएन, किनभने त्यो तल्लो तहले त्यसलाई रोक्थ्यो। किनभने तल्लो तहको संरचना चाहिँ बनाए जस्तो मात्र गयो, तर पूर्ण रूपमा आइसोलेटेड छ। तल्लो तहको संरचनाहरू चाहिँ तल्लो होइन, संरचना एकीकृत भने सञ्चारित हुन, त्यो तल्लो तहको संरचनाहरू चलायमान हुन सकेन।
एकीकृत भएन, चलायमान हुन सकेन,
त्यो तल्लो तहको संरचनाहरू चाहिँ बने, तर ती संरचनाहरू स्थिर रहे, ती संरचनाहरू चलायमान रहेनन्। अनि त्यस पछाडि त्यसले गतिविधि शून्य गतिविधि भइसके पछाडि चाहिँ आम जनमानसको भोइस अथवा आम क्याडरको भोइस चाहिँ त्यसले रेज गर्ने भएन। अनि माथिल्लो त्यो के भयो, पार्टी मिल्दा पनि माथि मिले जस्तो, फुट्दा पनि माथि फुटे जस्तो भयो।
फुट्दा पनि माथिबाटै फुटे जस्तो।
तर यो अपेक्षा एकदमै ठुलो अपेक्षा थियो, लामो समयदेखि कम्युनिस्टको आन्दोलन लागेको अपेक्षा।
अब त 2/3 बहुमतको वामपन्थी सरकार कल्पना मात्रै होला होइन सर?
अब हाम्रो नेतृत्वमा चाहिँ त्यति धेरै सुझबुझ चाहिँ नदेखिएकै हो जस्तो मलाई चाहिँ फिल हुन्छ। यदि नेतृत्वले सुझबुझ गरेर साना साना कुराको इन्ट्रेस्टमा नेतृत्व नलागिदिएको भए यो दुर्घटनाबाट बच्न जरुरी थियो। यो दुर्घटनाबाट चाहिँ हाम्रो भविष्य, यो दुर्घटनाले हाम्रो भविष्य र हाम्रो सन्ततिको भविष्य समेत जोडिएको छ। कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय लागेका युवा साथीहरू, मभन्दा पनि 17, 18, 20 का युवा साथीहरू जसले चाहिँ कम्युनिजममा भविष्य देख्नुभएको थियो, त्यो साथीहरूलाई पनि ठुलो आघात पुगेको छ। नेतृत्वले एउटा सानो आफ्नो हट नत्याग्नका कारणले आफ्नो हटलाई त्यो हटलाई चाहिँ कम्युनिस्ट आन्दोलनको समृद्धिको निमित्त, कम्युनिस्ट आन्दोलनको विकासको निमित्त, देश र जनताका लागि चाहिँ समृद्धिको निमित्त, देश जनतालाई स्थायित्व दिनका लागि चाहिँ आफ्नो सानो इन्ट्रेस्टलाई चाहिँ मात्र छोडिदिएको भए यो अवस्था आउँदैन थियो। अब फेरि त्यो शक्ति आर्जन गर्न चाहिँ मलाई लाग्छ, हुन त सम्भावना त सदैव रहन्छ, पोजिटिभ थिङ्क गर्नुपर्छ सम्भावना, तर अहिले यथास्थितिमा चाहिँ त्यो सम्भावना अब धेरै मिडियाहरूमा पनि देखिन्छ। हाम्रा लिडरहरू चाहिँ सबैतिरबाट चाहिँ त्यो यस्तो वार चाहिँ होइन, अहिले त माउथ वार नै छ त्यो। त्यस कारणले गर्दाखेरि
एकाथरी मान्छेले फेरि वाम एकता आगामी चुनावमा भन्छन्, यो अपेक्षा मात्रै हो कि यो सम्भावना देखिन्छ
होइन, कहीँ कहीँ चाहिँ हो। मैले अघि नै के जोडेँ ठ्याक्क सुरेश सर तपाईँ ठ्याक्क त्यो ठाउँमा आउनुभयो। यदि नेकपाको चाहिँ नेकपा कालमा नेकपाको तल्लो तह चाहिँ तल्लो तहलाई चाहिँ निरन्तर रूपमा चाहिँ क्रियाशील हुन दिएको भए आज प्रचण्डजी र केपी ओलीजी अथवा माधवजीहरू छुट्टिँदाखेरि पनि तल्लो तहबाट चाहिँ जनदबाब सिर्जना हुन्थ्यो, तल्लो तहको कार्यकर्ताले दबाब सिर्जना गर्थ्यो। यो अहिले धेरै ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ भने कङ्ग्रेस र कङ्ग्रेससँगको कोलेसन भन्दा कम्युनिस्टहरूको बिचको कोलेसन चाहिँ यथार्थपरक हुन्छ, यो आवश्यकता हो भन्ने कुरा चाहिँ धेरै तहको स्थानीय तहमा, ओखलढुङ्गामा पनि मैले सुनिरहेको छु।
भन्दा
ओखलढुङ्गाको स्थानीय तहमा दुईवटा पार्टी नेकपा एमाले र माओवादी मिलेर चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
माओवादी
अन्य ठाउँहरूमा पनि त्यो कुरा छ, किनभने हिजो भरतपुरमा चाहिँ बाल बाल चाहिँ कङ्ग्रेस माओवादीको एकता त बाल बाल मात्र बचेको हो नि त, त्यो एकताले रिजल्ट बाल बाल मात्र आएको थियो, त्यो भित्रका अरू हिडन कुराहरू पनि छँदैछन्, तपाईँहरू मिडियाकर्मीलाई राम्रोसँग थाहा छ, यो ओपन सेक्रेट कुरा छ।
हो, ओपन सेक्रेट छ त्यो। हो,
त्यस कारणले किनभने रातोले रातो नै खोज्छ, कालोले कालो नै खोज्छ, हरियोले हरियो नै खोज्छ, होइन, भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै हो। त्यस कारणले कम्युनिस्ट रङ मिल्नेहरू एक ठाउँमा हुन्छन्। त्यो अहिले पनि तल्लो तहको जसले केही पाएका छैनन्, जो साँच्चीकै स्वार्थरहित ढङ्गले साँच्चीकै यो मुलुक बन्नुपर्छ, साँच्चीकै यहाँ चाहिँ जनताले जे डेलिभर गर्न हामीले हाम्रो म्यानिफेस्टोले जे डेलिभर गर्न खोजेको, हाम्रो सिद्धान्तले जे डेलिभर गर्न खोजेको कुरा त्यो डेलिभर दिने कुरा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ आम तल्लो तहको कार्यकर्तालाई चाहिँ पार्टी मिलेर पार्टी चाहिँ एक ठाउँ भएर दिन सक्छ भन्ने कुरा छ।
2006 सालमा पुष्पलालले लगायतले सुरु गरेको कम्युनिस्ट पार्टीको हैसियत हथौडा अङ्कित झन्डा, जसले साँच्चै अब डेलिभरी दिने ठाउँ पायो है भनेर सरकार बनेको बेला पनि यस्तो दुर्घटना भएपछि अब कम्युनिस्टलाई नै, कुनै पनि सब कम्युनिस्टलाई, मैले यो पार्टी ऊ पार्टी भनिनँ, ती आम सर्वसाधारण मतदाता जसको राज्यसँग पार्टीसँग ठुलो साइनो छैन एउटा भोट हाल्ने बाहेक, तिनीहरूले किन पत्याउने?
हजुर,
यो एउटा आम प्रश्न होइन नि।
होइन, एक्ज्याक्टली तपाईँले एकदमै अहिले आम नागरिकमा भएको सेन्टिमेन्टको चाहिँ क्वेसन गर्नुभयो। अब पछिल्लो समय चाहिँ अब 62 63 64 सालको 62 63को आन्दोलन नेकपा माओवादी एउटा ठुलो शक्तिको रूपमा स्थापित भयो। अहिले के पनि देख्यो भने कम्युनिस्टहरू चाहिँ ठुलो ठुलो चाहिँ उपलब्धिलाई चाहिँ संस्थागत गर्न नसक्ने हो कि संस्थागत गर्न नसकेको हो कि भन्ने कुरा पनि अहिले त्यो कुराको फिल हुँदै छ। 64 सालमा के थियो भने नेकपा माओवादीसँग झन्डै बहुमत थियो, नेकपा एमाले समेत मिलेर त्यतिखेर संविधान जारी गर्न स्पष्ट बहुमत भएको कन्डिसन थियो।
थियो, तर त्यो
त्यो बेलामा संविधान जारी गर्न चुक्यो एउटा कुरा।
चुके
र सँगै 74मा चाहिँ जब हामी स्थायित्वको लागि 5 वर्ष एउटा सरकार दिने, यो मुलुकमा 5 वर्ष कुनै पनि सरकार भएको थिएन नि अहिलेसम्म, त्यो 5 वर्ष स्थायी सरकार दिनका निमित्त कम्युनिस्ट केन्द्र अथवा नेकपाको रूपमा स्थापित भयो।
थिएन।
त्यो कुरामा पनि हामी चुक्यौँ, त्यो कुरालाई पनि हामीले 5 वर्ष अहिले अब यी कुराहरूमा चाहिँ यी कुराहरू यही पेरिफेरीमा चाहिँ यही पेरिफेरीमा चाहिँ अब जनताले चाहिँ अब फेरि पनि यो दुर्घटना घटिसक्यो।
हो, यही पृष्ठभूमिमा यही आलोकमा किन जनतालाई अपत्याउने?
त्यो दुर्घटना घटिसकेपछि म अब आज जहाँ जुन पोलिटिकल पार्टी म नेकपा एमालेसँग सम्बद्ध छु, नेकपा एमालेको कार्यकर्ता भएको नाताले अब यदि कम्युनिस्टको चाहिँ नेपालमा कम्युनिस्टको कसैले लिड गर्ने अथवा एउटा कम्युनिस्ट पार्टी चाहिँ यो मुलुकमा चाहिँ जनताका लागि साँच्चीकै डेलिभर गर्ने अथवा जनतालाई को आशा र अपेक्षा सम्बोधन गर्न सक्छ भने त्यो नेकपा एमाले सम्बोधन गर्न सक्छ, जसको लिडरसिप केपी ओलीले गरिरहनु भएको छ। केपी ओलीका पनि अरू धेरै कमी कमजोरी होला, तथापि पनि केपी ओलीका चट्टानी अडानका कारणले मुलुकमा दुई तिनवटा कुराहरू भएका छन्। त्यो कारणले गर्दाखेरि अब आशा गरौँ यो सम्भावना नेकपा एमालेका मार्फतबाट त्यो सम्भावना पूर्ति हुन्छ र आम नागरिकले केपी ओलीलाई हामीले 5 वर्ष 2.5 वर्ष केपी ओली प्रचण्डका बिचमा भए पनि 5 वर्षका लागि भनेर नेकपा त्यो त पछि खुलेको कुरा हो नि। 5 वर्ष चाहिँ नेपाली जनताले के भने 5 वर्ष केपी ओलीका लागि स्थायी सरकारका लागि केपी ओलीलाई म्यान्डेट दिएका थिए। त्यो कुरा 2.5 वर्षमा धराशयी गर्ने काम चाहिँ अरू लिडरहरूले गरेका कारणले गर्दा यो अवस्था आएको कारणले हो। त्यस कारणले त्यो डेलिभर गर्ने
नेकपा एमालेको एकजना नेता भएको हिसाबले त तपाईँको विश्लेषण सही होला।
हजुर
एउटा आम नेपाली बुढानिलकण्ठ निवासी नेपाली भएर हेर्दा चाहिँ कस्तो लाग्छ? मैले त्यो जनताको भावनाको प्रतिनिधित्व उत्तर खोजे।
होइन, मैले त्यही नै कुरा चाहिँ किनभने किन जनताकै भावनाबाट हिजो हामी 5 वर्ष अगाडि दुईवटा पार्टी मर्ज भएर जाँदा पनि केपी ओली अबको प्रधानमन्त्री चाहिँ नेकपाको बहुमतको सरकार आयो भने केपी ओली भनेर गएको कुरा त राइट, त्यतिखेर त सही हो तपाईँहरू मिडियाको दृष्टिकोणबाट।
सही हो।
तर 2.5 वर्षमा चाहिँ केपी ओली हटाउने कुरा, यो विग्रह त केपी ओलीलाई 2.5 वर्षमा फाल्ने कुराले आएको विग्रह हो नि त। 2.5 वर्षमा आएको विग्रहले गर्दा अब त्यो नेपाली जनताले हिजो दिएको नेपाली जनताको म्यान्डेटमाथि कुठाराघात भयो। त्यो कुठाराघात गरेका परिणामले गर्दाखेरि पार्टी विभाजनमा गयो। अब यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले पनि स्वप्नद्रष्टा नेपालको राजनीतिमा चाहिँ एउटा स्वप्नद्रष्टा, एउटा कुशल राजनीतिज्ञ जसको चट्टानी अडान, त्यस कारणले नेकपा एमाले केपी ओली लिड गरेको नेकपा एमाले अब धेरै अरू पार्टीभित्रका समस्याहरू पनि अब छैन। अब एउटा लिडरसिपको स्पिरिट छ, एउटै वान एन्ड वानली लिडरसिप छ। त्यस कारणले यो एकमना एमाले, त्यो एकमना एमाले जे डेलिभर गर्छ त्यो केपी ओलीको नेतृत्वमा डेलिभर गर्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यस कारणले आम जनताले आउँदो इलेक्सनमा चाहिँ नेकपा एमाले हिजो केपी ओलीले गरेका कर्मका कारणले गर्दाखेरि पनि केपी ओली जस्तो नेतृत्वलाई चाहिँ त्यो केपी ओलीले नेतृत्व गरेको पार्टी र देशैभरि अरू स्थानीय सरकार अथवा प्रदेशको सरकार सञ्चालन गर्दा जे जे कुरा डेलिभर गर्न खोजेको कुरा छ त्यो मर्निङ सोज the day त एक खालको देखिएको थियो।
अब हिजो 2/3 प्रधानमन्त्री कालमा दुईचोटि संसद विघटन गरेको, 5-6वटा प्रदेश सरकार विघटन भएर अहिले प्रतिपक्षमा पुगेको यो, अनि विपक्षी गठबन्धन एकदमै बलियो भएको बेला आशा त गर्न सक्यो, परिस्थिति त त्यस्तो देखिँदैन नि।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो होइन, गठबन्धन चाहिँ मैले अघि नै भने गठबन्धन रातो रातो कालो कालोको गठबन्धन चाहिँ अलि फ्रुटफुल हुन्छ। यो गठबन्धन चाहिँ त्यति धेरै आशावादी हुने खालको गठबन्धन चाहिँ मलाई लाग्छ। स्थानीय सरकार, स्थानीय तहको सरकार, स्थानीय तहको चाहिँ इलेक्सनमा त गठबन्धनले तात्विक भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन। केन्द्र र प्रदेशमा चाहिँ केही न केही भिन्नता होला र आशा गरौँ हिजो पनि यो मुलुकको चाहिँ एउटा अब्बल शक्ति आज पनि प्रतिपक्षमा भए पनि प्रतिपक्षमा अब विडम्बना, प्रतिपक्षमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी प्रतिपक्षमा छ, अरू चाहिँ जोडजाड मिलेर चाहिँ सरकार सञ्चालन गरिरहेका छन्। फेरि पनि त्यो कदमका पछाडि, त्यो अवस्थाका पछाडि चाहिँ अहिले हामीले देख्छौँ अब माओवादीका लिडर प्रचण्ड, त्यसै गरी समाजवादीका लिडर माधव नेपालहरूको नै मुख्य हात, किनभने 5 वर्षका लागि कसैलाई चाहिँ प्राइम मिनिस्टर बनाएर गइसकेपछि त्यो स्पिरिट 5 वर्ष पछाडि त केपी ओलीले भन्नुभएको थियो, 5 वर्ष पछाडि त मलाई दोस्रो कार्यकाल बन्नु छैन, म दोस्रो काल चाहिँ पार्टी अध्यक्ष बन्नु छैन भनेर त उहाँले भन्नुभएको थियो त। त्यो भनेपछि 5 वर्ष त कुर्न सकिन्थ्यो नि त। 5 वर्ष हामी
अब त्यो हिजो के भयो त्यो त इतिहासले समीक्षा गर्ला।
चाहिँ अहिले पनि के छ भने हाम्रो लिडरसिपमा चाहिँ क्षणिक स्वार्थ लुकेको छ सबैमा हो।
हजुर,
यो माथिल्लो लेयरको लिडरसिपमा हेर्नु भने क्षणिक स्वार्थका कारणले यो मुलुकलाई दाउमा राख्ने, क्षणिक स्वार्थका लागि, क्षणिक स्वार्थ प्रयोगशाला, एक्ज्याक्टली यो प्रयोगशाला हुँदो रहेछ।
निश्चित नेताहरूको प्रयोगशाला भयो।
त्यस कारणले अब सेकेन्ड लेयरको लिडरहरू पनि त्यति धेरै चाहिँ पार्टीमा हस्तक्षेपकारी भूमिकामा आउन नसक्ने, हस्तक्षेप गर्न नसक्ने। नेकपा कालमा पनि मलाई लाग्छ नि 5जना लिडरहरूलाई चाहिँ राखेर सेकेन्ड लेयरको लिडरहरूले चाहिँ अब तपाईँहरू बस्नु चुप लाएर हामी यो पार्टी सञ्चालन गर्नुपर्छ भनेर चाहिँ सुझबुझ गर्ने, सुझबुझपूर्ण निर्णय गरेर त्यसका लागि दबाब सिर्जना गर्ने काम पनि फेरि सेकेन्ड लेयरको मुलुकमा धेरै अपेक्षा सेकेन्ड लेयरको लिडरमाथि अपेक्षा थियो, तर त्यो खण्डले पनि त्यति धेरै अपेक्षा गर्ने ठाउँ भएन कि भन्ने कुराको फिल पनि भइरहेछ।
मूलत 9 जना। नवराज सर, चुनाव त फेरि वैशाख 30 मा आइसक्यो नि, अब केमा यहाँको आकाङ्क्षा हुन्छ?
हजुर एकदम। अब यस्तो सुरेश सर, अब मानिस स्वाभाविक रूपमा कुनै पोजिसनमा भइसके पछाडि त्योभन्दा माथिल्लो पोजिसनमा चाहिँ अपग्रेड भइदियोस् भन्ने चाहनुहुन्छ। म फेरि पार्टीमा काम गर्दाखेरिको म तपाईँलाई एउटा दृष्टान्त पनि सुनाउन चाहन्छु। म कपन परिवेशमा तत्कालीन कपन गाउँ विकास समिति, अहिले बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10, 11, 12मा 62-63को आन्दोलन पछाडि चाहिँ मैले त्यहाँ चाहिँ भूगोलको राजनीति गर्दै गर्दा चाहिँ मैले सुरुमा चाहिँ म युवा सङ्घको उपाध्यक्ष भएर काम सुरु गरेँ। त्यसपछि म युवा सङ्घको अध्यक्ष भएँ अनि पार्टी कमिटी, त्यतिखेर नेकपा एमाले गाउँ कमिटी भन्थ्यो, शाखा कमिटी, त्यो गाउँ कमिटीको सदस्य भएँ अनि त्यस पछाडि सचिव भएँ, उपाध्यक्ष भएँ, अध्यक्ष भएँ। अब मैले चाहिँ के लाग्छ, मैले चाहिँ हरेक दिन हरेक जसो चाहिँ उसमा चाहिँ सधैँ अपग्रेड भइरहेको चाहिँ मेरो पृष्ठभूमि छ। इतिहासलाई खोतल्ने भने पार्टीभित्र चाहिँ अपग्रेड भइरहेको छ।
अब वडाध्यक्षबाट के मेयर, उपमेयर?
अब मैले चाहिँ त्यस कारणले मैले नेचुरल ग्रोथको पक्षमा छु। म चाहिँ स्वाभाविक रूपमा अब वडाध्यक्ष भइसके पछाडि वडाध्यक्ष जाने ठाउँ भनेको मेयर नै हो। मेरो आउँदो इलेक्सनमा चाहिँ मेयरको रूपमा चाहिँ मैले आफूले नेचुरल ग्रोथ खोज्दाखेरि मेयरको रूपमा छु। तथापि फेरि म स्वतन्त्र व्यक्ति होइन, म मेरो पार्टीभित्र मेरो पार्टीको फोरममा मेरो दावेदारी प्रस्तुत गर्छु। फेरि पनि पार्टीले मूल्याङ्कन गर्ने कुरा मेरा कर्म अनि पार्टीका अन्य क्याडरहरू अथवा पार्टीको चाहिँ पार्टी लिड गर्ने ठाउँमा रहेको लिडरहरूले पनि मेरो क्यापासिटीको बारेमा मैले गरेका कर्महरूले मेरा नागरिकहरू कतिको खुसी हुनुहुन्छ, नागरिकहरू कतिको सन्तुष्ट हुनुहुन्छ, त्यो कुराहरूको पनि इभालुएसन गर्छ होला, त्यो कुराको पनि मूल्याङ्कन गर्छ होला। त्यो मूल्याङ्कनले रिजल्ट राम्रै दिन्छ होला अपेक्षा गरेका कुराहरू।
नेकपा एमाले यहाँलाई मेयरको टिकट दिनेमा कतिको आशावादी हुनुहुन्छ?
अभियसली अब केपी ओलीले भन्नुहुन्छ यो पार्टी नेकपा एमाले चाहिँ पुरै युवाहरूले धानेको पार्टी हो, थामेको पार्टी हो, युवा शक्तिहरूको आजको दिनमा चाहिँ आवश्यकता छ भन्ने हिसाबले अब म स्वाभाविक रूपमा युवा पनि भएको हिसाबले युवा नेतृत्व आउनुपर्छ भनेर चाहिँ सबै ठाउँमा देशको कुना कुनामा सबै कन्दरामा चाहिँ यो आवाज उठिरहेको सन्दर्भमा मलाई लाग्छ म मेरो वडा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 चाहिँ बुढानीलकण्ठको सबैभन्दा ठुलो वडा जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो वडा भएको हिसाबले त्यहाँ मैले अहिले यो 5 वर्षमा जे विकास निर्माणको कामहरू गरेको छु, गतिविधिहरू गरेको छु, त्यहाँको नागरिक सन्तुष्ट भएको हिसाबले पनि र मलाई अगाडि सार्दा पार्टीलाई फाइदै फाइदा छ।
हो,
मैले देखेको पार्टीलाई चाहिँ सबै तहमा सबै यो संरचनागत हिसाबले भन्दाखेरि, लैङ्गिक हिसाबले भन्दाखेरि अथवा चाहिँ उमेरगत संरचनाले पनि सबैको तहमा चाहिँ त्यो सञ्चारित हुनसक्छ। म नगर प्रवक्ताको हिसाबले पनि बुढानीलकण्ठ नगरपालिकाको नगर प्रवक्ता भएर पनि मैले काम गरेँ। त्यस कारणले गर्दाखेरि मसँग पनि बुढानीलकण्ठ नगरपालिकामा यो 5 वर्ष सरकार सञ्चालन गर्दाखेरि समस्याको बारेमा, समाधानको पाटोको बारेमा पनि म सँगै छु। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीले मलाई आशा छ, विश्वास छ, पार्टीले न्याय गर्छ होला।
न्याय दिन्छ भन्ने, पार्टीले टिकट दियो भने जित्ने निश्चित छ।
फेरि पनि केही छैन, अब जित्ने त बुढानीलकण्ठमा जित्ने निश्चय, किनभने 5 वर्षमा हामीले गरेको कर्मले जित सुनिश्चित छ, हामी जित्छौँ, त्यसमा कुनै दोहोऱ्याए छैन। किनभने हामीले हिजो पनि एउटा बुढानीलकण्ठ नगरपालिकामा 13वटा वडामध्ये 11वटा वडा जितेका हौँ र सर्भिस डेलिभरीको हिसाबले, पूर्वाधार व्यवस्था, पूर्वाधार विकासको हिसाबले पनि बुढानीलकण्ठमा एकदम गजबको काम भएको छ, त्यो नागरिकले फिल गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो जनताको आड र भरोसा नेकपा एमालेमाथि छ। अहिले यो जनप्रतिनिधि पनि भएको हिसाबले चाहिँ हाम्रा लागि चाहिँ एकदमै फेभरेबल टाइम हो भन्ने मलाई लाग्छ।
नवराज सर, यहाँलाई आगामी चुनावमा पनि टिकट मिलोस्, यहाँको सपना पुरा होस्, हाम्रो शुभकामना छ।
हस्, thank you Surya sir.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवराज भट्टराई, बुढानिलकण्ठ नगरपालिकाका प्रवक्ता तथा वडा 10 का अध्यक्ष, नेकपा एमालेका युवा नेता। उहाँसँगको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।